My YouTube channel. आज हामी धरानको नयाँ बस पार्कमा गइरहेको छौँ। त्यो बस पार्कको भिडियो देखाउनेछु तपाईहरुलाई, हेर्दै गर्नुहोला हाम्रो भिडियो। यो देखिराख्नु भएको छ तपाईहरुले बिल्डिङ यही नै हो धरानको बस पार्क, तर अहिले उद्घाटन चाहिँ भएको छैन भन्ने कुरा सुन्नमा आएको छ। फाइनली हामी आइपुगिसक्यौँ र यो अगाडि देख्ने चाहिँ अगाडिको जुन चाहिँ बिल्डिङको भाग हो। हामी भित्र पस्दैछौँ र यो बिजुलीको पोल छेउमा रहेछ, यो बाटो छेउमा यो एन्ट्रेन्स हो कि एक्जिट पोइन्ट हो, यो चाहिँ थाहा भएन। हामी यहीँबाट पसिरहेछौँ। देख्नुहुन्छ तपाईँहरूले, ठुलो रहेछ, यहाँबाट पर परसम्म देखिरहेछ। लु यहाँ आइपुगिसक्यो। यहाँ चाहिँ बसहरू पार्क गर्ने ठाउँ रहेछ। यो यस्तो बनाएको रहेछ, राम्रो बनाएको रहेछ। यहाँ इन्टरलकहरू लगाएको रहेछ अनि गार्डनहरू जस्तो बनाएको रहेछ गमला राखेर। यहाँ चाहिँ फुलहरू राखेको रहेछ, गमलाहरू के को बिरुवा यहाँतिर पनि रहेछ। बनाएको निकै भइसकेको छ, झारहरू पनि पलाइसकेको छ। पर चाहिँ बिल्डिङ रहेछ। यसमा चाहिँ तपाईँहरूले वेटिङ रुमहरू भयो, काउन्टरहरू भयो, अफिसहरू भयो, त्यहाँ हुने रहेछ। यता चाहिँ तल भएको, यहाँबाट दक्षिणतर्फ। यो चाहिँ हेर्नु होला, फिनिसिङहरू पनि चाहिँ राम्रो रहेछ। यसमा डेकोरेसन भयो, तपाईँको पेन्टिङहरू भयो, निकै ठुलो रहेछ बस पार्क। लगभग लगभग मैले यत्रो बस पार्क चाहिँ अरू जग्गा चाहिँ देखेको थिइनँ पूर्वाञ्चलमा। यही होला अलिकति एडभान्स भएको, एडभान्सै छ यो। तपाईँहरूले बिल्डिङ पनि राम्रो देख्नुहुन्छ। यहाँ सबै ठाउँतिर पनि पोल बत्तीहरू लगाएको रहेछ र यो बिल्डिङ रहेछ। हामी यहाँ बिल्डिङमा पनि जानेछौँ। यहाँबाट चाहिँ भित्र जाने ठाउँ रहेछ, काउन्टरहरूदेखि लिएर अफिसहरू पनि होला। यहाँभित्र ठुलो रहेछ बिल्डिङ त, एडभान्सै बनाएको रहेछ। यहाँभित्र चाहिँ यस्तो रहेछ, अहिले उद्घाटन चाहिँ भएको छैन रहेछ।
यहाँबाट चाहिँ अगाडि पार्किङ गर्ने ठाउँ देखिँदैछ। र यो भित्र चाहिँ के गर्ने हो, स्टाफहरूको पार्किङ गर्ने हो कि के को लागि हो? पार्किङ गर्ने ठाउँ चाहिँ ठाउँै हो, तर अलिकति सानो रहेछ, सायद स्टाफहरूको हुनसक्छ। र यहाँदेखि भित्र चाहिँ जाने रहेछ काउन्टर, यहाँबाट पनि जान सकिने रहेछ काउन्टर, तर अहिले बन्द छ किनकि यो उद्घाटन भएको छैन रहेछ। भित्र यस्तै छ, खाली रहेछ अहिले। र यहाँ पेन्टिङहरू गरेर सबै रेडी भइसकेको छ, अब ओपनिङ गर्नु मात्रै बाँकी रहेछ। र यो धरानको बस पार्क हो र दामी बनाएको छ बस पार्क चाहिँ, एडभान्सै बनाएको रहेछ, निकै ठुलो छ। अहिले हामी बाहिर निस्किसकेको छौँ र भित्र सबै देखायो तपाईँहरूलाई। यो चाहिँ बाहिर हो, बाहिरदेखि देखिने चिन्ह हो यो पार्क, बस पार्कको। र यहाँ भित्रदेखि पनि जाने रहेछ, यो चाहिँ भित्रै जाने रहेछ। यो बेसमेन्ट जस्तो लाग्यो मलाई, हेर्नु होला यो बेसमेन्ट नै रहेछ। तल पार्किङ गर्ने ठाउँहरू पनि रहेछ यसमा पनि। यो चाहिँ बिल्डिङको अगाडि भएको यो बाटोपट्टि छ, बाहिर धरान बस टर्मिनल भनेर लेखेको रहेछ। र यहाँबाट चाहिँ सिँढी रहेछ, हिँडेर भित्र जानु मिल्ने रहेछ। ओके, आज हामी यो भिडियोलाई हामी यहीँ सकाउँदैछौँ र तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकनमा पनि क्लिक गर्नुहोला भन्दै बिदा हुन्छ। Okay, bye bye.